हेलो दर्शक साथीहरू, फेरि welcome गर्न चाहन्छु मेरो अर्को भिडियोमा। तपाईँलाई चाहिँ मेरो ब्याकग्राउन्डमा देखिन्छ अलिकति अझै रमाइलो आज धेरै छ, धेरै एकदमै रमाइलो छ यहाँ चाहिँ। र आज यो 4th of यो अगस्तको दिन, सन्डेको दिन चाहिँ यो गुल्मी समाजद्वारा आयोजित यो गुल्मेली समाजको पार्टी यो भइरहेको छ। तपाईँलाई आज मैले यहाँदेखि यो ग्राउन्डदेखि चाहिँ यो फेल्थाम स्थित यो ग्राउन्डबाट तपाईँहरूलाई चाहिँ यो भिडियोमा चाहिँ welcome गरिरहेको छु। र साथीभाइहरू देख्नुहुन्छ यो एकदमै भिडभिड छ आजको यो यहाँको माहौल चाहिँ। खास गरी बेसी के हुन्छ भन्दा चाहिँ मैले त यति ठुलो यो समाजको पार्टी चाहिँ मैले पहिले कहिले पनि देखेको थिएन। ओके दर्शक साथीभाइहरू, आज म चाहिँ यहाँ ठ्याक्क आज यो हाम्रो 4th of अगस्तको दिन, सन्डेको दिन, यो विकेन्डको दिन चाहिँ म यहाँ ठ्याक्क यो फेल्थाम स्थित यो ग्राउन्डमा छु। तपाईँहरू देख्नुहुन्छ ब्याकग्राउन्डमा एकदमै भिडभिड छ। यो आज चाहिँ यो के छ भन्दा स्पेसल चाहिँ यो गुल्मी जिल्ला समाज युकेले आयोजना गरेको यो कार्यक्रममा म पनि एउटा यहाँ उपस्थित हुने मौका पाएको छु। र तपाईँलाई ढिलो नगरिकन मेरो भिडियोमा चाहिँ हाम्रो एनआरएन युकेको संस्थापक अहिलेको करेन्ट अध्यक्ष चाहिँ प्रेम गाहामगर मेरो सामु हुनुहुन्छ। फर्स्ट अफ अल दाइ नमस्ते।
धन्यवाद मेरो भाइ।
हुँदैछ हजुर, आज के छ यो आज यो गुल्मी समाजको प्रोग्राम, आज यसको विशेषता के छ, आज के हुँदैछ यहाँ चाहिँ?
स्पेसली यो गुल्मी समाज युके चाहिँ इस्टाब्लिस भएको आज 16औँ वर्ष भयो र सिन्स 2007देखि एभ्री 4th of अगस्तमा यो आज चाहिँ इस्टाब्लिस भएको डेमै परेको छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि एभ्री इयर चाहिँ यो वर्षेनी एउटा चाहिँ समर भेटघाट हुन्छ।
हजुर
त्यसमा स्पेसली हाम्रो नेपालमा रहेको चाहिँ जुन चाहिँ पहिलाको चाहिँ हाम्रो कल्चरहरू थियो त्यसलाई प्रिजर्भ गरेर अगाडि बढ्नको लागि र स्पेसली हाम्रो अपकमिङ जेनेरेसनलाई हाम्रो चाहिँ जुन चाहिँ रिच हेरिटेज छ त्यसलाई ह्यान्डओभर गर्दै जान लागि तपाईँले ब्याकग्राउन्डमा देख्नुहुन्छ नेपाली पञ्चेबाजा।
हजुर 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 एकदमै एकदमै रमाइलो छ। हजुर एकदमै रमाइलो छ ब्याकग्राउन्डमा चाहिँ। अनि यो हजुर एज अ एनआरएनएको अध्यक्ष भएको नाताले यो यस्तो खालको प्रोग्राममा तपाईँले कसरी कति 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 विशेषता बोक्छ हामी नेपालीहरूलाई चाहिँ अलिकति यो कल्चर कला संस्कृति जोगाउनलाई के छ युकेमा? किनकि हामी त नेपालभन्दा बाहिर चाहिँ अर्को देशमा कन्ट्रीमा छौँ। यस्तो खालको कार्यक्रमहरू गर्दाखेरि के छ हाम्रो समाजहरू रीतिरिवाजहरू कसरी जोगिन्छ अथवा के छ तपाईँको आफ्नो एज अ भनाइ तपाईँको युथहरूलाई चाहिँ?
यो मेरो स्पेसली यो अपकमिङ जेनेरेसनहरूको लागि हो।
हजुर
किन भन्दाखेरि हामीले एनआरएन थ्रुबाट पनि हाम्रो अपकमिङ जेनेरेसनहरूलाई चाहिँ स्पोर्ट्स सेक्टरमा मोटिभेट गरेर लिएर हुन्छ कि ओल्डर जेनेरेसनको ग्यापलाई चाहिँ अलिकति दूरी कम्ती गर्नको लागि स्पेसली हाम्रो चाहिँ जुन चाहिँ यो कल्चर छ यसलाई कम्बाइनेसनमा यसलाई चाहिँ लिएर अगाडि चाहिँ किन भन्दाखेरि प्रिजर्भेसन गर्नको लागि खोजिरहेको छ।
हजुर हजुर हजुर
यसमा चाहिँ विशेष गरी अहिलेको युथहरूलाई हामीहरूले चाहिँ कसरी लिएको छ भन्दाखेरि अहिले चाहिँ उहाँहरू मोर इन्ट्रेस्टेड हुनुहुन्छ।
हजुर हजुर हजुर
जुन चाहिँ हामी जुन चाहिँ अब नेपाल अलिकति समृद्धि नभएको कारणले अब्रोडमा आएका छौँ र स्पेसली आफू जस्तो यङ जेनेरेसनलाई यसलाई चाहिँ यो हाम्रो रिच हेरिटेजलाई चाहिँ ह्यान्डओभर गर्दै गएन भने यो चाहिँ इन फ्युचरमा हराउन सक्छ।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि विशेष गरी युथहरूको चाहिँ यस्तो खालको चाहिँ हाम्रो कल्चरहरूमा स्पेसली एनआरएनले गरेको अथवा अन्य संस्थाहरूले गरेको, स्पेसली जातीय संस्थाहरूले आफ्नो रीतिरिवाज कल्चरमा मोर लाग्ने यो युथहरू चाहिँ मोर इन्भल्भ हुन एकदम जरुरी छ।
हजुर हस्। अनि यो मैले सोध्न मन लागेको कुरा, मलाई मेरो मनमा आएको जिज्ञासा, यो गुल्मी समाजको पार्टीमा यति धेरै क्राउड चाहिँ किन छ? किनकि मैले अरू समाजको अरू जिल्लाको पार्टीहरू पनि हेरिरहेको छु म, सबै उहाँहरूको चाहिँ कम्ती हुन्छ, इन्डोर प्रोग्रामहरू हुन्छ।
यो गुल्मी समाज
यो चाहिँ पक्का नेपालमा यो ठुलै खालको मेला लागे जस्तो एकदम भिडभिड देखिरहेको छु। किन यति धेरै क्राउड छ यो चाहिँ गुल्मीको समाज पार्टीमा?
यो गुल्मीको कस्तो छ भन्दाखेरि अलमोस्ट नेपालको 17वटा जिल्लामध्ये सेकेन्ड लार्जेस्ट पपुलेसन भएको जिल्ला हो बेलायतको।
हजुर हजुर
अनि त्यसमा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ एकदम मल्टिकल्चर छ होइन।
हजुर
जस्तै अब तपाईँले देख्नुभयो भजन हुन्छ, तपाईँको सालैजो हुन्छ होइन, चुड्का हुन्छ, अनि पञ्चेबाजा भइहाल्यो। त्यो कारणले गर्दाखेरि यो चाहिँ किन भन्दाखेरि एकदमै गुल्मी जिल्ला चाहिँ एउटा धार्मिक स्थल भएको पनि ठाउँ, एट the सेम टाइम चाहिँ किन भन्दाखेरि त्यहाँ चाहिँ मल्टिकल्चर छ।
हजुर
त्यसले गर्दाखेरि नेपाल त्यहाँ चाहिँ कस्तो भन्दाखेरि कुनै पनि जातीय भेदभाव छैन, एउटै बास्केटमा छ।
हजुर हजुर
र त्यही कारणले गर्दाखेरि बेलायतमा चाहिँ किन भन्दाखेरि गुल्मेलीहरू अहिलेसम्म चाहिँ एकदमै राम्रो युनाइट भएर अगाडि बढिरहेको छ र अरू समाजलाई पनि
हजुर कला संस्कृतिले एकदमै भरिपूर्ण, एकदम धनी धनी जिल्ला।
हजुर अलमोस्ट किन भन्दाखेरि अब अलमोस्ट किन फन्डहरू पनि राम्रो कलेक्ट गरेको छ।
हजुर हजुर
अनि स्पेसली एभ्री इयर चाहिँ डिसेबिलिटी प्रोग्राम गरेर जुन चाहिँ नेपाललाई आफ्नो जिल्लालाई सहयोग गर्छ होइन।
हजुर हस्, ल यो मेरो यो भिडियोमा टाइम दिनुभएको हजुरलाई धेरै धेरै धन्यवाद।
त्यस्तो खालको छ।
र आजको जुन प्रोग्रामले चाहिँ यहाँ उपस्थित हुनुभएको भएको छ, यहाँको यो प्रोग्राम चाहिँ एकदमै सक्सेसफुल होस्। र एज अ एनआरएनको अध्यक्ष तपाईँले त धेरै कुराहरू हेर्नुपर्ने हुन्छ र तपाईँको कार्यकालको लागि पनि धेरै धेरै शुभकामना दिँदै अहिलेलाई यति नै छुट्याउँ है त हजुर।
हजुर, thank you, thank you, ल बाबा, Thank you.
हस्, धन्यवाद हजुर। हस् हस्। Okay, यहाँ देखिहाल्नुभयो, यो चाहिँ मेन ब्यानर भयो गुल्मी समाज, गुल्मी जिल्ला समाज युके भनेर यहाँ देख्नुभएछ। मान्छेहरू सबैजना चाहिँ यहाँ लामा लस्कर हुनुहुन्छ। म यहाँ देख्दैछु ख्यातिप्राप्त कलाकार, यहाँ वान एन्ड ओन्ली नौमती बाजा यहाँ हुनुहुन्छ। नमस्ते, ल आइपुगेँ है। नमस्ते। ल हेर्नु साथीभाइहरू, एकदमै रमाइलो छ यहाँ चाहिँ यो गुल्मी समाजको आयोजित कार्यक्रमहरू। अगाडि देख्नुहोस् है, हाम्रो एनआरएनको अध्यक्ष दाइ नमस्ते। एनआरएनको अध्यक्ष हुनुहुन्छ यहाँ हाम्रो गुल्मी नौमती बाजा। अनि यहाँ देखिहाल्नुभयो सबै एनआरएनए युकेको। देवी सर नमस्कार। हाम्रो डेभिड, मैले भिडियो हालेको छु हिजोको। हजुर, तर म चाहिँ हिजो अलिक चाँडै जानुपर्ने पऱ्यो, एन्डिङ चाहिँ गर्न पाएन।
अहिले नेपालमा यहाँ भएको छ।
हजुर हजुर, आज कस्तो हुँदैछ प्रोग्राम?
वेल, आज यहाँ मेयरहरू पनि आएको छ। नेपाली बेलायतमा आएर तिनवटा मेयर आएको छ, जित भाइ, विष्णु दाई अनि हाम्रो भीम सारू, फलोड बाई गुल्मीको साउजीहरू, गुल्मीको वरिष्ठ ऊ हाम्रो के अरे वरिष्ठ बुद्धिजीवी हाम्रो चाहिँ के अरे मोती भण्डारी सबै छ यहाँ। एकदम के अरे गुल्मीको बुद्धिजीवी व्यापारी सबै आएको छ लन्डनको मुटुमा। गुल्मीले खायो, अब मिडल्यान्डतिर नजाऊ होइन, मिडल्यान्डको चाहिँ जति पनि गुल्मीले छ लन्डनमा आएर सहयोग गर्नु होला होइन। तपाईँहरूले हेलिकप्टर पनि किन्न सक्नुहुन्छ। त्यस कारणले आज यो हाम्रो युवा चर्चित युट्युबरको हेर्दै गर्नु होला। सबैलाई सम्पूर्णलाई धन्यवाद दिँदै लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। धन्यवाद।
Thank you Devi sir, thank you. ओ नमस्ते, आइपुग्नु भयो त। ल हजुरलाई पनि यो सबै हाल्नुहोस्।
Thank you very much.
नमस्ते हजुर, तपाईँको हिजो इन्भिटेसन थियो, म आइपुगेँ है, ढिलो ढिलो भए पनि।
नमस्कार भान्जा। एकदम एकदम
यो के छ आज यो गुल्मेली समाजको प्रोग्राम के छ आज, के हुँदैछ अलिकति ब्रिफ?
एकदमै सबभन्दा पहिला त हजुरलाई आज उपस्थित भइदिनु भएकोमा हामी अत्यन्त आभारी छौँ।
हजुर
जो जसले यो हजुरको च्यानल हेर्नुभएको छ उहाँहरूलाई लाइक र अनि सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हजुर
गुल्मी जिल्ला समाज भनेको यो बेलायतमा एउटा छुट्टै खालको समाज हो।
हजुर
म एउटा संस्थापक अध्यक्ष, यो संस्था जमाउँदाखेरि नै मैले के भने हामी के अरे बेलायतमा बसेर हामीले आफ्नो कला र कल्चरलाई संरक्षण गर्ने अनि छोराछोरीलाई के अरे पोसाक लगाएर र के अरे दाल भात खुलाएर मात्रै त्यसको अर्थ हुँदैन।
हजुर हजुर हजुर
त्यस कारणले गुल्मी जिल्ला समाजको छुट्टै खालको अर्थ हुनुपर्छ कि आफ्नो संस्कारलाई जुन बेलायतमा हामीले प्रत्यक्ष देखाउनु पाउनुपर्छ भन्ने खालको हेतुले गुल्मी जिल्ला समाज हामीले सञ्चालन गरेका हौँ, अगाडि बढाएका हौँ। त्यही अनुसारले नौमती बाजा हेर्नुहुन्छ, प्रथम नौमती बाजा मैले नै इस्टाब्लिस गरेको हो। यसले के गरिरहेछ भन्ने विश्वमा तपाईँलाई थाहा छ।
हजुर
तर त्यो मात्रै नभएर आज यहाँ आएर यो माहौलमा हजुरले के के देख्नुभयो? गुल्मेली हाम्रो ठाडो भाकादेखि झाउडे, त्यसपछि तिजको, त्यसपछि भजनदेखि लिएर विभिन्न किसिमका आफ्नै संस्कार आफ्नै कल्चरमा हामी रमाउन चाहन्छौँ।
हजुर,
त्यो खालको एउटा संस्कार छ। तर आज चाहिँ के भयो भने अलिकति हाम्रो केही टेक्निकल उसले गर्दाखेरि हामीले बाहिरमा सबै कार्यक्रमहरू गर्न नपाएको कारणले गर्दा भित्र जानु पर्यो।
भित्र जाने हुन्छ। ओके,
त्यो कारणले गर्दाखेरि हामी अहिले विशेष गरेर हाम्रा जति पनि बेला नेपालबाट आउनुभएका अतिथि कलाकार हुनुहुन्छ उहाँहरूलाई हामीले एउटा के अरे मोज दिनुपर्ने एउटा बाध्य भएको कारणले गर्दाखेरि बाहिर दिन सकेनौँ।
हजुर
उहाँहरूलाई भित्र संस्कार गर्नको लागि हामी अगाडि जाँदैछौँ।
हजुर,
तर आज जति पनि बाहिरको जुन एक्टिभिटी भान्जाले कतिसम्म कभर गर्नुभयो त्यो आफ्नै ठाउँमा छ।
मैले धेरै त कभर गर्न पाएन होइन,
जे होस् हाम्रो झाउरे, तिजको गीत, गुल्मेली भजनदेखि नौमती बाजा अब सायद अब यतातिर फर्किन्छ कि फर्किन्छ थाहा छैन, तर यतैतिर लागेका छन्।
फेरि हुन्छ कि हुँदैन त्यो झ्याउरे गीतहरू हुन्छ कि हुँदैन? हजुर
त्यो कुराहरू एकदमै धुमधामसँग भइरहेको छ। तर हजुर आइदिनु भयो, हामी एकदम आभारी छौँ। हजुरको यो जुन एउटा च्यानल छ यसले यति राम्रो गरिरहेको छ, यसमा चाहिँ हामी शुभकामना दिन चाहन्छौँ।
हजुर, हस्
धन्यवाद।
हस्, धन्यवाद। हजुरको यो मैले नाम चाहिँ सोध्नु पर्छ एकचोटि हाम्रो भ्युवर्सहरूलाई।
मेरो ओम प्रसाद थापा काउचा, गुल्मी जिल्ला समाजको यो समाजको संस्थापक अध्यक्ष, यो संस्था स्थापना गर्दाखेरि यस नौमती बाजाको पनि म संस्थापक नै परेँ है त।
हजुर हजुर, अनि हाम्रो नौमती बाजामा पनि हुनुहुन्छ नि मेम्बर? हस्, धन्यवाद हजुर। हस् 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 हस्।
Thank you very much. हस् हस् हस्।
र साथीभाइहरू, अहिले चाहिँ यहाँ म सुन्दैछु यहाँ टेक्निकल एररको कारणले गर्दाखेरि अबको प्रोग्रामहरू सबै चाहिँ यो आउटडोरबाट इन्डोर हुँदैछ अरे। सो त्यही भएर यहाँ चाहिँ जुन गेस्टहरूलाई यहाँ नौमती गुल्मी नौमती बाजाले चाहिँ अगाडि लिएर जाँदै हुनुहुन्छ। सबैजना नाच्दै रमाउँदै गर्नुभएको छ अगाडितिर। कति हो रमाइलो ल।
मै बसु सम्झी झलझली।
माया पात बजाउँदै झरे है मैराले, मै आउँछु सम्झे देउराले। उठ्यो बस्यो, उठ्यो बस्यो। साथीभाइहरू, यो अब चाहिँ यो बिल्डिङको भित्र जाँदै हुनुहुन्छ सबैजना। यहाँ चाहिँ केही छैन, यहाँ चाहिँ म्युजिक होला। ल यहाँ झुम्नुहोस्। ल फेरि वान मोर।
आयो।
म अब फर्मल कार्यक्रम सुरु हुन गइरहेको छ, सबैजना धैर्यका साथ सुनिदिन अनुरोध गर्दछु। धन्यवाद। हाम्रो एनआरएन युकेका अध्यक्ष, गुल्मी जिल्लाका एडभाइजर प्रेम गामाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी संस्थापक अध्यक्षज्यू, आजको यस कार्यक्रमको जन्मदाताको रूपमा मानिने हाम्रो अध्यक्ष संस्थापक अध्यक्षलाई पनि अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षहरू, हाम्रा पनि अतिथिको आसन ग्रहण अनुरोध गर्दछु। र त्यसै गरी यस कार्यक्रमको
हामी सबैजना कृपया उभिदिनु होला।
सबैजना आफ्नो आफ्नो ठाउँबाट उठेर स्वस्ति वाचन गर्दै हुनुहुन्छ।
कृपया यहाँहरू यो भवनभित्र आइसके।